र त्यसै गरेर लिभरको लागि हामीले घरमा बसेर के के युज गर्न सकिन्छ भन्ने कुराहरू छ र कसरी युज गर्ने भन्ने। हामीले लिभरको लागि सकेसम्म हाम्रो लिभर राम्रो हुनुपर्छ। लिभरले नै हाम्रो हरेक बडीलाई चाहिँ ब्लडहरू सञ्चालन गर्नलाई मद्दत पुऱ्याउँछ, सफा गर्नलाई मद्दत पुऱ्याउँछ भने लिभरको हामीले ख्याल गर्नु एकदम जरुरी छ। लिभरलाई हामीले एक्टिभ पोइन्टमा राख्नु एकदम जरुरी छ। लिभर सही ठाउँमा राख्नु एकदम जरुरी छ। त्यसैले लिभरको लागि म तपाईँलाई एउटा सजिलो टिप्स दिन्छु घरमा बसेर गर्ने चिजहरू। तपाईँले कालो अङ्गुरको जुस बनाएर पनि तपाईँले दिनमा 2 टाइम चाहिँ तपाईँले एक एक गिलास पिउनु सक्नुहुन्छ। तपाईँको लिभरलाई छिटो फाइदा गर्छ यसले। लिभर तपाईँको समस्या भइरहेछ, तपाईँ इन्फेक्सनहरू भइरहेछ, लिभर सुन्निने जस्तो चिजहरू भइरहेछ भने तपाईँले लिभरको लागि तपाईँले कालो अङ्गुरको जुस तपाईँले पिउनु भयो भने तपाईँलाई यसले धेरै फाइदा गर्छ र तपाईँलाई धेरै राम्रो गर्छ। यो गरेर हेर्नु होला, तपाईँलाई पक्कै फाइदा हुन्छ। प्रेसर पोइन्ट पनि मैले तपाईँलाई देखाएको छु लिभरको कहाँबाट कसरी थिच्ने, कसरी प्रेसर दिने भन्ने कुराहरू। र त्यसैले गाजर र हाम्रो यहाँनिर सलगम भन्छौँ हामीले, यो रातो रातो हुन्छ जुन बिट जस्तै हामीले चाहिँ अब इन्डियन भाषामा चुकुन्दर भन्छ होइन। त्यस्तै तपाईँले पनि यदि तपाईँ घरमा सलगम छ र तपाईँको घरमा चाहिँ एभाइलेबल सजिलोसँग पाउन सक्नुहुन्छ तपाईँले भने तपाईँले त्यो सलगमलाई पनि तपाईँले जुस बनाएर पिउनु सक्नुहुन्छ। म तपाईँलाई अलिकति फोटो पनि देखाइदिन्छु यहाँनिर। यो हेर्नुहोस् राम्रोसँग, यो हाम्रो घर वरिपरि जति पनि पाउन सक्छ, हाम्रो जहाँ पनि पाइन्छ। यसको जुस पनि तपाईँले रेगुलर तपाईँले बिहान बेलुका तपाईँले एक एक गिलास तपाईँले पिउनु भयो भने बेलुका खाली पेटमा, बिहान खाली पेटमा तपाईँले पिउनु भयो भने पनि तपाईँलाई यसले चाहिँ लिभरको लागि चाहिँ छिटो फाइदा गर्छ र हामीले ब्लडहरू पनि यसले सफा गर्छ र ब्लड पनि राम्रो ब्लडलाई बढाउने कोसिस गर्छ र हाम्रो कोलेस्ट्रोलहरूलाई पनि घटाउने काम गर्छ यसले। हेर्नुहोस्, यो पनि तपाईँले पिउनु सक्नुहुन्छ र अङ्गुरको जुस पनि पिउनु सक्नुहुन्छ। र तपाईँले अर्को के गर्नु सक्नुहुन्छ भने तपाईँले जस्तै अब अङ्गुर 4-5 पिस, गाजर एक टुक्रा र तपाईँले बिट एउटा सानो टुक्रा हालेर र त्यसमा तपाईँले एउटा कागती पनि हल्का हालेर तपाईँले चाहिँ त्यसलाई ग्रेटर गरेर जुस बनाएर पनि तपाईँले त्यसलाई लिनु सक्नुहुन्छ। र त्यो 3-4वटा चिजले पनि तपाईँको लिभरलाई चाहिँ सधैँ पनि तपाईँको लिभरलाई चाहिँ एकदम राम्रो हेल्दी राख्छ। यदि लिभर हाम्रो हेल्दी भयो भने हामीलाई सधैँ हामी समस्याबाट जुझ्नु पर्दैन र हामीलाई सानोतिनो रोगहरू हामीलाई लाग्न सक्दैन, किनकि जति नै काम गर्ने भनेको हाम्रो लिभरले हो होइन। लिभर हाम्रो सक्षम छ भने हाम्रो खानापिना पच्यो, हामीले जति खाए पनि हाम्रो खानाहरू चाहिँ राम्रोसँग पचाएर लाने, हाम्रो ब्लडहरू जहिले राम्रो भएर आउने, जहिले हामी चाहिँ ब्लडहरू चाहिँ हाम्रो राम्रोसँग चाहिँ तपाईँको चाहिँ सञ्चालन बडीमा भइरहेको हुन्छ र त्यसले गर्दाखेरि हामी जहिले एक्टिभपनहरू हुन्छौँ। र यो चिज तपाईँले युज गर्नुभयो भने तपाईँलाई पक्कै पनि फाइदा हुन्छ र तपाईँले पक्कै पनि गरेर हेर्नुहोस् अनि तपाईँलाई एकदमै फाइदा हुन्छ। र म अर्को भिडियो बनाउनु गइरहेको छु फेरि।